नमस्कार सम्पूर्ण साथीहरूमा नेपाली शेयर बजार च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। सधैँ जस्तै नेपाली शेयर बजारसँग सम्बन्धित विभिन्न जानकारीहरू साथै नयाँ नयाँ आइपिओहरूको बारेमा जानकारी दिने क्रममा आज पनि हामीहरूले फेरि एउटा नयाँ आइपिओ खोल्न लागेको बारे जानकारी लिएर आइपुगेका छौँ। एउटा कम्पनीले चाहिँ सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने मिति तय गरेको छ। कम्पनीले वैदेशिक रोजगारमा रहेका साथै स्थानीयहरूलाई आइपिओ बाँडफाँड गरिसकेपछि सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने मिति तय गरेको छ। र यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, कहिलेदेखि आइपिओमा आवेदन दिन सकिन्छ र यो कम्पनी कस्तो कम्पनी हो त भन्ने कुराको जानकारी आज हामीहरूले यस भिडियोमा दिनेछौँ। यी र यस्तै जानकारीहरू हेर्न र सुन्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। अब लागौँ यो कुन कम्पनी हो त। यो दरमखोला हाइड्रो इनर्जी लिमिटेडले चाहिँ आगामी साउनको 15 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। जारी पुँजी 1 अरब 3 करोड 5 लाख रुपियाँको 38.33% को अर्थात् 39 करोड 50 लाख रुपियाँ बराबरको चाहिँ आइपिओ निष्कासन गर्ने अनुमति पाएको थियो र यसले प्रति कित्ता 100 रुपियाँ अङ्कित 39,50,000 कित्ता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। र यसरी स्थानीयहरूको लागि 10,30,500 कित्ता सेयर र त्यसै गरी वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि चाहिँ 2,91,950 कित्ता साधारण सेयर चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि निष्कासन गरिसकेको छ। त्यसै गरी कम्पनीले आफ्ना कर्मचारीहरूको लागि चाहिँ 58,390 कित्ता र म्युचुअल फन्डको लागि चाहिँ 1,45,975 कित्ता साधारण सेयर चाहिँ बाँडफाँड गरिसकेको छ। र यसरी बाँकी रहेको सेयर दोस्रो चरणमा चाहिँ कम्पनीले सर्वसाधारणको लागि निष्कासन गर्दैछ र यो भनेको 24 करोड 23 लाख 18,500 रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँका दरले 24,23,185 कित्ता सेयर चाहिँ निष्कासन गर्न लागेको छ। र यो आइपिओमा चाहिँ कति कित्ता आवेदन दिने त? न्यूनतम 10 कित्तादेखि अधिकतम 50,000 कित्ताका लागि चाहिँ आवेदन दिन सकिनेछ। तर अब आवेदन चाहिँ 10 कित्ता 20 कित्ता दिँदा हुन्छ, 11 कित्तासम्म पर्ने सम्भावना भयो भने। र यो कम्पनीको आइपिओमा चाहिँ आवेदन कसरी दिने त भन्ने सन्दर्भमा चाहिँ नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासबा सदस्य बैङ्क तथा वित्तीय संस्थाहरू र तिनका शाखा कार्यालयहरूबाट आवेदन दिन सकिनेछ भने त्यसै गरी सिडिएससी क्लियरिङले तयार पारेको meroshare.cdsc.com.np बाट पनि आवेदन दिन सकिनेछ अथवा तपाईँको मेरो सेयरको एप्लिकेसन मार्फत पनि आवेदन दिन सक्नुहुनेछ। आइपिओ निष्कासनका लागि चाहिँ गराएको रेटिङमा चाहिँ इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपालले चाहिँ कम्पनीलाई IRN BB- issuer rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा चाहिँ औसत जोखिम रहेको सङ्केत गर्ने क्रेडिट रेटिङ प्रदान गरेको छ। भने यो कम्पनी कस्तो कम्पनी हो त? दरमखोला हाइड्रो इनर्जी लिमिटेड। यस कम्पनीको चाहिँ अब रजिस्टर्ड कार्यालय भनेको काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 11 मा रहेको छ भने त्यसै गरी यसको जलविद्युत केन्द्रको कुरा गर्ने हो भने चाहिँ गुल्मी जिल्ला मुसिकोट नगरपालिका, बागलुङ जिल्ला गलकोट नगरपालिका र बागलुङ जिल्ला बडीघाट गाउँपालिकाको वार्डहरूमा चाहिँ यसको विद्युत केन्द्र रहेको छ र यसरी यो कम्पनीले चाहिँ विद्युत उत्पादन गर्दैछ। भने यो कम्पनीको उत्पादन क्षमता भनेको 9.6 मेगावाटको रहेको छ र यसको अनुमानित लागतको कुरा गर्दा चाहिँ 2 अरब 38 करोड रुपियाँको छ भने प्रति मेगावाट अनुमानित लागत चाहिँ 24 करोड 79 लाख रुपियाँ रहेको छ। र यो कम्पनीको अनुमति पत्र चाहिँ अझ 28 वर्ष चाहिँ बाँकी रहेको छ। र साधारण लगानी फिर्ता हुने अवधिको कुरा गर्ने हो भने 9.83 वर्ष र डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि चाहिँ 17.9 वर्ष रहेको छ। र कम्पनीलाई सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। र अब यो कम्पनीको वित्तीय अवस्था कस्तो छ त भन्नेतर्फ लागौँ। यो कम्पनीको नेटवर्थको कुरा गर्ने हो भने वास्तविकतर्फ चाहिँ 2078-79 मा नेटवर्थ 127 रुपियाँ 5 पैसा, त्यसै गरी 79-80 मा 133 रुपियाँ 77 पैसा र 80-81 मा चाहिँ 142 रुपियाँ 81 पैसा थियो भने यसको अप्रस्कृत विवरण अनुसार चाहिँ 2081 चैत्र मसान्तसम्मको विवरण अनुसार चाहिँ 144 रुपियाँ 77 पैसा रहेको छ भने प्रक्षेपित तर्फको कुरा गर्ने हो भने 81-82मा 125 रुपियाँ 35 पैसा, त्यसै गरी 82-83मा 129 रुपियाँ 32 पैसा र 83-84मा 134 रुपियाँ 68 पैसा चाहिँ पुग्ने प्रक्षेपण गरिएको छ यसको नेटवर्थ। र प्रति सेयर आम्दानीको कुरा गर्ने हो भने 78-79मा 14 रुपियाँ 20 पैसा, 79-80मा 12 रुपियाँ 28 पैसा र 80-81मा 9 रुपियाँ 41 पैसा वास्तविक विवरणमा जनाइएको छ भने अपरिष्कृतको कुरा गर्ने हो भने चैत्र 2081 चैत्र मसान्तसम्ममा चाहिँ 1 रुपियाँ 97 पैसा छ भने प्रक्षेपित विवरणको हेर्ने हो भने 2081-82मा 1 रुपियाँ 71 पैसा माइनसमा, त्यसै गरी 2082-83मा 3 रुपियाँ 98 पैसा हुने देखिन्छ भने 83-84मा चाहिँ 5 रुपियाँ 36 पैसा चाहिँ आम्दानी प्रति सेयर आम्दानी हुने देखिन्छ। र यस्तो किसिमको वित्तीय अवस्था रहेको कम्पनी धरमखोला हाइड्रो इनर्जी लिमिटेडले आगामी साउनको 15 गतेदेखि आइपिओ निष्कासन गर्न लागेको छ र साउनको 15 गतेदेखि आइपिओ निष्कासन गरेर साउनको 19 गते बैङ्किङ समयसम्म चाहिँ आइपिओमा आवेदन दिन सकिनेछ। यदि साउनको 19 गतेसम्म पुरै आवेदन परेन भने यसलाई साउनको 29 गतेसम्म समय थप गरिनेछ। यद्यपि आजभोलि पहिलो दिनमै ओभर सब्सक्राइब हुने हुँदा यसलाई अब आवेदन नपऱ्यो भने भनेर साउनको 29 गतेसम्म चाहिँ यसलाई आवेदन दिन निश्चय पनि पाइने छैन। त्यसैले साउनको 19 गतेभित्रै आवेदन दिइसक्नुहोला। हस् त, धन्यवाद। यस्तै यस्तै जानकारीहरू हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै मन पर्यो भने लाइक र मनमा लागेका केही कुराहरू कमेन्ट गर्न नबिर्सनुहोला। साथै साथीहरूलाई सुनाउनको लागि सेयर गर्न र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सनुहोला।